हुने अवस्थामा छ। निजामती सेवा ऐन र यो शिक्षा ऐनको अब यसले गर्दा पनि सायद हतारिएर होला, सरकारले पनि यसको बारेमा केही अलिकति छिटो निर्णय लिएको छ। 2075 चैत्र 4 को निवृत्तिभरण सम्बन्धी चाहिँ नियमहरू त्यो बेला चाहिँ ऐन जारी गरेको थियो। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लैजाने सबै राष्ट्र सेवकहरूलाई लिने भनेको थियो, तर त्यो बेला शिक्षकलाई छुटाएको थियो। पछि गएर जाजरकोट जिल्लामा 2075 चैत्र 29 गते नियुक्ति भएको छ। त्यतिखेर धेरै आन्तरिक शिक्षक साथीहरूको। तर 75 चैत्र 29 गते नियुक्ति भए पनि नेपाल सरकारले निजामतीको त्यहाँ शिक्षकलाई उल्लेख गरेका छैन त्यतिखेरको ऐनमा, अरू सबैलाई उल्लेख गरेका छ। त्यसमा चाहिँ शिक्षकहरूलाई फेरि परिपत्र जारी गरेर के गर्यो भन्दाखेरि त्यसलाई यो 2076 साउन 4 गतेदेखि लागू हुने गरी निजामती कर्मचारीहरू अरू राष्ट्र सेवकहरूको हकमा त्यो सामाजिक सुरक्षा कोषमा जाने व्यवस्था गर्यो। र हामीले पनि के गर्यौँ भन्दा धेरैजसो आन्तरिकमा भएका साथीभाइहरूको त्यो मुद्दा नै थियो। हामीले आन्दोलन, शिक्षक आन्दोलन गरेको बेलामा, त्यसैले गर्दा शिक्षक आन्दोलनको पिरियडमा हामीले त्यो कुरालाई जोडतोडका साथ उठायौँ र संशोधनको त्यो बुँदामा चाहिँ हामीले त्यो धेरै चाहिने संशोधनभन्दा पनि सम्झौताको 6 बुँदे सम्झौता भएको थियो। त्यो 6 बुँदे सम्झौताभित्र प्लस पछि गएर राहतका नाममा थप केही दिन आन्दोलन लम्बिसकेपछि त्यो सहितलाई त्यसको सप्लिमेन्टरी कम्प्लिमेन्टरीको रूपमा भनौँ न, त्यसो चाहिँ हामीले त्यो आन्दोलनको सम्झौता गर्दाखेरि आन्तरिक 2075 चैत्र 29 गतेसम्मको अथवा 2075 को आन्तरिक शिक्षक सेवा आयोगबाट थाइने शिक्षकहरूको हकमा हामीले सम्झौतामा उल्लेख गरेका थियौँ। तर पछि त्यो कुरा 2075 सालमै जसरी आन्तरिकसँग खुला कम्पिटिसनबाट जो साथीहरू थाहै हुनुभएको थियो त्यो रिजल्ट ढिलो भयो। त्यो रिजल्ट 2076 मङ्सिर महिनामा भयो। त्यो मङ्सिरमा थाहै हुने शिक्षकहरूको कुरा छुट्या थियो। तर पछि हामीले संशोधन हाल्दाखेरि त्यो कुरालाई पनि त्यहाँ सम्बोधन गरेर 65 बुँदामा संशोधन भएको छ। त्यो संशोधन गर्दाखेरि 2075 को आन्तरिकको सँगसँगै खुल्लाको पनि त्यो कुरा चाहिँ हामीले शिक्षा ऐनमा राखेका छौँ। र सरकारले अहिले के गर्यो त भन्दा चलाकी गर्यो। के चलाकी गर्यो भने अब शिक्षा ऐन आउँछ, शिक्षा ऐन आउने भयो भने त यो कुरा आजसम्मकालाई बेहोर्नुपर्छ नि त। त्यही भएर हिजोको कुरालाई उसले लागू हुने गरी अध्यादेश हतार हतारमा ल्याएर अहिले जारी गरेको छ। र अध्यादेशमा यो जारी गरे तापनि हामीले अहिले यसलाई के भन्छ भने एउटा चाहिँ सडक तताउने, अर्को कानुनी यसको उपचार खोज्ने कुरा पनि गरिराखेका छौँ। र हामीले 15 र 16 गते, 16 र 17 गते शिक्षक महासङ्घको राष्ट्रिय कार्य समितिको मिटिङ हुँदैछ। त्यसैले 18 र 19 गते हामीले सङ्घीय कार्य समितिको मिटिङ यही विषयलाई लिएर हामी बस्दैछौँ। र तत्काल के हो भने कुनै पनि भूत प्रभावी निर्णयहरू गर्न पाइँदैन। विगतमा एक खालको चाहिँ उनीहरूले त्यतिखेर निर्णय नगर्ने शिक्षकहरूलाई अनि अहिले आएर बिचमा शिक्षकहरूलाई निर्णय गर्नुका पछाडि न यो समय हो न केही हो। हामीले के भनिराखेका छौँ भन्दा सामाजिक सुरक्षा ऐन, सामाजिक सुरक्षा कोषमा जाने कुरा चाहिँ नेपाल सरकारले पेन्सन थेप्न सक्दैन भनेपछि सरकारको बाध्यतालाई राष्ट्र सेवक कर्मचारीहरूले बुझ्नुपर्छ। त्यो सधैँभरिका शिक्षकहरूलाई चाहिँ पेन्सन दिए भन्न सकिँदैन, हामी क्लियर हुनुपर्ने कुरा। तर जुन कुरा ऐन नै लागू गरेका छैन त्यो ऐन लागू नगरेको कुरा चाहिँ उसले पहिलेका कुराहरू गर्न पाउँदैन। त्यसकारण हामीले के भनिरहेका छौँ भने यो शिक्षा ऐन जारी भएको दिनदेखि पछाडि हामी सामाजिक सुरक्षा ऐन त्यो कोषमा जान चाहन्छौँ। 6% योगदानमा हामी चाहिँ कट्टा गर्ने पैसालाई ठिक छ त्यो कुरा। तर अहिले त्यो चाहिँ त्यो पिरियडको त्यो 6% कट्टा गर्न थाल्यो भने 2-2.5 लाख हुन जाँदो रहेछ। त्यो एकजना प्राविधिक तहको टिचरको पनि 2-2.5 लाख रुपियाँ कट्टा गर्ने, त्यसलाई किस्ताबन्दीमा भनेको छ। यो जुनसुकै बहाना भए पनि हामी यो कुरा मान्ने पक्षमा छैनौँ। नेपाल शिक्षक महासङ्घ यसैका विषयमा हिजो धेरै शिक्षक साथीहरूले राजीनामा समेत दिनुभएको छ। सिम्बोलिक रूपमा आन्दोलन गर्न बाध्य बनाउने तरिकाले पनि उहाँहरूले यो कुरा गर्नुभएको छ। अब तिन साथीहरूको भविष्यका लागि पनि हामीले के गर्नुपर्छ भन्दा यो आन्दोलन चर्काउन बाध्यात्मक अवस्था छ। त्यसैले हामी यो तत्काल यो निर्णय गर्दैछौँ। अहिले पछिल्लो चरणको ताजा खबर कुरा यो। अब अर्को कुरा के छ भने हामीले स्थानीय तहमा गत वर्षमा शिक्षक आन्दोलन गर्दाखेरि धेरै विषयहरू थिए, तथापि एउटा महत्त्वपूर्ण कुरा के थियो भन्दा धेरै साथीहरू स्थानीय तहको ज्यादतीका विरुद्धमा शिक्षकहरूको आवाज उठायो भने स्थानीय तहको ज्यादती बन्द होला कि भन्ने हिसाबले राजधानीमा जानुभएको थियो। र हामी त्यो कुराको बारे सचेत पनि थियौँ। आन्दोलनका धेरै विषयहरू समेटिने क्रममा त्यहाँ समेटियो र त्यो कुरा पनि समेटिया छ। तर यसलाई भाषा परिवर्तन के हो भने नेपालको संविधानसँग बाजिने कुनै पनि कानुनहरू मान्य नहुने भएको हुनाले यसलाई हामीले त्यसको विकल्पको रूपमा के भनिराखेका छौँ भने 2062 के अरे 2072 को संविधानले जुन कुरा चाहिँ नै उसले आफूले चाहिँ कल्पना गरेका थियो, स्थानीय तहको अधिकार सबै स्थानीय तहलाई मावि तहसम्मको शिक्षाको अधिकार दिएको थियो, त्यो कुरा अनुसूची 8 मा प्रयोग गरेको थियो र अनुसूची 8 को त्यो एकल अधिकार स्थानीय तहले कोसिस गर्यो, ट्राई गर्यो, उसले आफूले आफ्नो चाहिँ प्रयास गरेर हेऱ्यो। गरिसकेपछि अहिले स्थानीय तहमा कहीँ पनि उनीहरूले पर्याप्त अधिकार पाए, साधन स्रोतहरू पाएन। साधन स्रोत बिनाको स्थानीय तहमा अधिकार उनीहरूलाई गाह्रो भयो। त्यो के अरे स्थानीय तहलाई शिक्षाको अधिकार दिँदाखेरि उनीहरूले पनि ठेक्न सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि के भयो भने आम नेपाली शिक्षकहरूले यसपटक अब स्थानीय तहमा अनुसूची 8 अन्तर्गत एकल अधिकारको प्र्याक्टिस गरेर यो कुरा फेल खाइसक्यो। अब यसलाई प्र्याक्टिसको रूपमा हामीले असफल भइसकेपछि संविधान बदल्न पर्दैन, संविधानमा संशोधन समस्या छैन। त्यही संविधानमा भएको अनुसूची 9 मा के छ भन्दाखेरि साझा सूचीमा अधिकारहरूको व्यवस्थापन गरेको छ, जहाँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले त्यो व्यवस्थापन प्र्याक्टिस गर्न पाइन्छ। हामीले अहिले त्यसलाई के भनिरहेछौँ भन्दा अब तिमी त्यो अनुसूची 8 मा फेल भयौ, अब के गर्ने हो त भन्दाखेरि शिक्षकहरूलाई अनुसूची 9 अन्तर्गतमा रहेर चाहिँ अब अधिकार प्र्याक्टिस गर्न दिनुपर्छ। त्यसले गर्दा के हुन्छ भने केही अधिकारहरू सङ्घीय सरकारले, केही अधिकारहरू प्रदेश सरकारले, केही अधिकारहरू स्थानीय सरकारले प्रयोग गर्न पाउने गरी ऐन कानुनमा व्यवस्था गर्नुपर्छ। त्यो शिक्षा ऐनमा पनि त्यो व्यवस्था गर्नुपर्छ। त्यसले गर्यो भने के हुन्छ भन्दाखेरि हाम्रो सरुवा बढुवा नियुक्ति जस्ता कुराहरू चाहिँ सङ्घीय सरकारबाट हुन्छन् र नियमन स्थानीय तहमा स्थानीय तहलाई पनि अधिकार दिनुपर्छ। नपढाएर खाने भोलि केही पनि स्थानीय तहको कसैले केही पनि नमान्ने त हुँदैन नि त, त्यहाँ पनि स्थानीय सरकारले हेर्न पाउनुपर्छ। उसले नपढाएर खाने उनीहरूलाई कारबाहीको कुनै अधिकार हुनु पर्यो, नपढाएपछि गयल गर्ने, हाजिर काट्ने, त्यो त स्थानीय तहलाई अधिकार त हुनु पर्यो, नभए हुँदैन। र तर अहिले जुन तरिकाले स्थानीय तहले नियुक्ति गर्ने समेत अधिकारको प्र्याक्टिस गरिरहेको छ त्यो गलत कुरा हो। सरुवा गर्ने अधिकार पनि गलत कुरा हो र बढुवा गर्ने कुराहरू पनि गलत कुरा हो। यो कुरा चाहिँ सङ्घीय वा प्रदेश सरकारमा व्यवस्थापन हुनुपर्छ भनेर हामीहरूले त्यो पनि लेभल हेरेर चाहिँ मावि तह होइन, निमावि तहको कुरा छ, आधारभूत तहको कुरा छ, प्रावि तहको कुरा छ। यसले गर्दाखेरि यसलाई कहाँ व्यवस्थापन हुन्छ त्यसरी लैजानुपर्छ भन्ने अहिले आम हाम्रो नेतृत्वको बुझाइ छ। त्यसैले गर्दा अब योसम्म गर्न सकियो भने हामीले फेरि आन्दोलन संविधान बदल भनेर संविधान चेन्ज गर भनेर जानुपर्ने अवस्था छैन। यदि यो कुरामा ऐनमा यो कुरा व्यवस्था हुने कुरा भएन भने अब अहिलेको सरकार भनेकै संविधानमा संशोधन गर्नका लागि भनेर नारा दिएर आएको भए हुनाले हामी आफै मातृ पार्टीको सरकार छ, तर हामी आफै शिक्षकहरू चाहिँ सडकमा दुःख पाइरहेछौँ। त्यसले गर्दा यहाँ हामी अब भोलि आन्दोलनै गर्नुपर्ने अवस्था पनि आउँदैछ। त्यसैले महासङ्घले अहिले देशभरि भेला गरिराखेका छ। समस्या कहाँ छ भन्दा प्रसङ्गवश साथीहरूले कुरा गर्दाखेरि गर्नुपर्छ। अहिले महासङ्घलाई एक तरिकाले यो चाहिँ यो सङ्घीय शिक्षा ऐन आउन नदिनका लागि अत्यन्तै धेरै एक्सर्साइज भनेको निजी सेक्टरको छ। निजी सेक्टरको उनीहरू निजी सेक्टर भनेको त्यहाँ कोही छुट्टै पक्षतिर अर्को ग्रुप छैन। त्यहाँ जिसिए पनि निजी सेक्टरमा छ, कोही ठुल्ठुला त्यहाँको मन्त्रीहरूदेखि लिएर सारा जसले सार्वजनिक शिक्षाको दुवाई दिइरहेछन् ती मान्छे नै निजी सेक्टरमा आफ्नो विद्यालयहरू खडा गरेर बसेका छ। उनीहरूले नै यो कुराहरू लागू हुन दिन्नन्। तिमीहरू अर्को ढोका आन्दोलन गर न छिटो भनेर एन प्याप्सनहरूलाई उनीहरूले उकासिराखेको अवस्था छ र उनीहरू वर बसेर ठेक्न दौडिरहेछ। इभन मन्त्रीका पनि योभन्दा अगाडि अशोक राईको पनि बोर्डिङ स्कुल थियो, हाम्रो शिक्षक सङ्घकै अध्यक्षको बोर्डिङ स्कुल थियो, राजेन्द्र चौधरीजीको बोर्डिङ स्कुल थियो। यी सबै प्रकृति जो निजी क्षेत्रमा उनीहरू आफ्नो चाहिँ स्कुल खडा गरेर बसेका छ, यतातिर सार्वजनिक शिक्षा राम्रो हुने बित्तिकै त्यहाँको सटर बन्द हुन्छ भन्ने खालको उनीहरूको बुझाइ छ। त्यस कारण अहिले उनीहरूले ऐन आउन नदिनका लागि धेरै ठुलो यो उनीहरूले अहिले एक्सर्साइज गरिराखेका हो। 52 वर्षपछि गणतन्त्रमा एउटा ऐन जारी गर्नलाई हामीले यत्रो ठुलो लडाइँ लड्नु परिरहेको छ। र त्यसैले अहिले यहाँ के भएको छ भन्दा गेम कहाँ खेलिरहेछन् भन्दा अब यो महासङ्घका नाममा अहिले तल्लो तह सबै ठाउँमा सङ्गठनको साथीहरू बसेका छ। केन्द्रमा अधिकांश साथीहरू नेतृत्वमा बस्ने साथीहरू समेत बोर्डिङका टिचर र बोर्डिङमा छन्। नेपाल शिक्षक सङ्गठनको, राष्ट्रिय शिक्षक सङ्गठनको अहिलेको अबको अध्यक्ष उम्मेदवार पनि एउटा कमला थापा भन्ने मान्छे, बाबुराम थापाको बुढी, ऊ पनि एउटा प्राइभेट टिचर हो, बोर्डिङको टिचर हो भने बोर्डिङका अधिकांश उनीहरू चाहिँ बाबुराम अधिकारीदेखि लिएर सबैका बोर्डिङहरू छन्। मान्छे उनीहरूको पनि कहीँ न कहीँ त्यो कुराहरू प्राइभेट सेक्टरसँग उनीहरूको पनि जोडिएको छ। र अहिले यो महासङ्घको आन्दोलन एकीकृत भइदिने बित्तिकै त फेरि एकीकृत भइदिने बित्तिकै आन्दोलन अलिकति जोडतोडले चल्छ, त्यो आन्दोलनले एउटा रूप लिन्छ भन्ने हिसाबले उनीहरूले गत वर्षको आन्दोलनलाई यो धुजा धुजा बनाउनका लागि विभिन्न बहानाहरू, जिल्लाका कुनै सानातिना चाहिँ बहाना बनाएर उनीहरूले अहिले महासङ्घमा केन्द्रमा आएको छैन। हामीले लामो समय उनीहरूलाई महासङ्घमा केन्द्रमा आउनलाई वार्ता छलफल चलिरहेछ। अहिले पनि इभन हामीले त्यो कोसिस जारी गरिरहेका छौँ, तर उनीहरू वार्तामा आइरहेको छैन। के अरे वार्ता गर्छन् तर यो वा त्यो बहानामा गरिरहेको छैनन्। उनीहरूको राष्ट्रिय अधिवेशन आउँदैछ, समस्या सङ्घको कारणले होइन, आन्तरिक देखाउने कारण सङ्घसँगको विवाद हो। आन्तरिक कारण उनीहरू के छ भने अब निकट भविष्यमा सङ्गठनको अधिवेशन आउँदैछ, त्यो वैशाखदेखि जेठ महिनाभित्र हुन्छ। त्यो वैशाख जेठभित्र हुने अधिवेशनमा आफू अध्यक्ष भइएन भने महासङ्घको महासचिव छ नि त केन्द्रमा सङ्गठनले पाउने भाग, त्यहाँ मेरो ठाउँ सुरक्षित नहोला कि भनेर अहिलेको अध्यक्ष र महासचिव, के अरे म अध्यक्षले त सङ्गठनको राजीनामा दिइसक्नुभयो, महासचिव हंसबहादुर शाहीजी र अहिले कमला थापाजी, ती दुईटालाई एकअर्कालाई मेन्टेन गर्नलाई यो बहानाबाजी भइरहेको छ। त्यसैले गर्दा हामीले अहिले महासङ्घभित्र उनीहरूलाई ल्याउन चाहेर पनि आइराख्नु भएको छैन। उहाँहरूले विभिन्न बेलाको चाहिँ सङ्गठनको सदस्यतादेखि लिएर अरू कुराहरूमा विवाद उठाइराख्नु भएको छ। जम्मा 20-22वटा जिल्ला छन्, हामी ती पनि जिल्ला दिन तयार छौँ, तपाईँहरू लैजानुहोस्, तर महासङ्घ गठन गरौँ भने पनि आउनुहुन्न। उहाँहरूको अवस्था त्यो अवस्था छ। त्यसैले गर्दा निराशी सङ्गठनले अहिले केपी ओली सरकारमा भएको बेला हिजो बाबुराम हिजो एकपल्ट 50 मिटरको आन्दोलन तुइएको थियो, तपाईँहरूले पोहोर सालको आन्दोलनभन्दा पहिला हो, त्यो गर्दा पनि केपी ओली सरकारमा हुनुहुन्थ्यो, बाबुरामजी थापाजी त्यसको चाहिँ अध्यक्ष, महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। यो समस्या छ। तथापि हामीले अहिले नेपाल शिक्षक सङ्घको नेतृत्वले यी सबै कुरा चिरेर यो आन्दोलन फेरि पनि अहिले होम्नुपर्छ, भएन भने सरकारले अलिकति चाहिँ यो फेरि नदिने हो भने हुँदैन भन्ने हिसाबले हामीले शीर्ष नेताहरूलाई भर्खर 3 दिन अगाडि फोटोमा पनि देख्नुभयो होला, अब गगन थापासँग उनीहरू महासङ्घको टोलीसहित सङ्घको टोली भेटाएको छ र महासङ्घमा 14वटा घटक सबै एक ठाउँमा छ, सङ्गठन बाहेक सबै एकै ठाउँमा छ। तर पनि के हुँदो रहेछ भन्दाखेरि धेरै र थोरै देखाउने भन्दा पनि ठुला सङ्गठनहरू सङ्घ र सङ्गठन भए हुनाले उनीहरूको सरकारमा पनि भए हुनाले काहीँ न काहीँ अहिले शिक्षा मन्त्री उनीहरूको, अर्थमन्त्री उनीहरूको, त्यसपछि गएर अब शिक्षा मन्त्री र अर्थमन्त्री मात्र होइन प्रधानमन्त्री पनि उनीहरूको एउटै पार्टीको हुने संयोग मिलेको छ। त्यसले गर्दा काहीँ न काहीँ के छ भने आन्दोलनलाई साथीहरूलाई निराशा हुन सक्छ भनेर हामीले उनीहरूलाई पनि ल्याउने कोसिस गरिरहेका छौँ र सम्भवतः यसपालिको मिटिङले केही निर्णय गर्छ, आन्दोलनको कार्यक्रम पनि घोषणा गर्छ भन्ने हामीलाई लागेको छ। र अहिले ती कुराहरू अहिलेका समसामयिक विषयहरू साथीहरूलाई जानकारी गराउनका लागि यहाँसम्म एकछिन चाहिँ पुग्यौँ। किनभने जिल्लाभित्र धेरै साथीहरू तपाईँहरू सबै अपडेट हुनुहुन्छ, थाहा पाउनु भएको छ। मिडियाको जमाना हो, यहाँ कसैले कसैले देखाउनु सुनाउनु पर्ने छैन। तथापि के हो भने केन्द्रबाट भए गरेका केही भर्खरका सर्कुलरहरूका बारेमा जानकारी गराउनका लागि पनि तपाईँहरूसम्म यहाँ पुगेको र यसले गर्दा अवसर दिनुभयो। अरू कुराहरू जिल्लाभित्र साथीहरू गरिरहनु भएको छ। नेपाल शिक्षक सङ्घमा सदस्यता वृद्धिका कुराहरू, अरू कुराहरू एउटा नियमित 365 रुपियाँ पैसा तिर्ने भन्ने विषयलाई ठुलो शर्त बनाउने, मलाई सङ्गठनले केही गरेन भन्ने, अनि त्यसले चाहिँ सदस्यता नवीकरण नगर्ने, साथीहरूसम्म हामीले त्यहाँसम्म पुगेर कुरा बुझाउने कोसिस गर्ने हो। कुरा बुझेर पनि यहाँ त बुझाउनु पर्ने मान्छे भन्दा पनि यता बुझाइदिने खालका मान्छेहरूले नवीकरण गर्नु हुँदैन, त्यो उहाँहरूको व्यक्तिगत रोग हो। अब यसरी चाहिँ त्यतातिर लाग्नुहुन्न। जति साथीहरू सदस्यता नवीकरण गर्नुहुन्छ, सदस्यता इमान्दारितापूर्वक नवीकरण गर्ने र सबै विद्यालयसम्म जानकारी पुर्याउनु। तपाईँहरू पुस मसान्तभित्र यो सक्नुपर्ने काम थियो। मङ्सिर मसान्तभित्र, पुस मसान्तभित्र स्थानीय तहको प्रतिनिधि सभाहरू छ। अहिले तपाईँहरूलाई नेपाल शिक्षक सङ्घको एउटा डायरी जिल्ला अध्यक्षज्यूहरूसम्म पुगेको छ होइन। नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिले एउटा डायरी तयार गरेको छ। त्यो डायरीभित्र कार्यक्रमहरू छ सबै। त्यहाँ तपाईँको अध्यक्ष, जिल्ला अध्यक्षलाई प्रतिनिधि सभा, तपाईँहरूको लुवाङमा हामीले जो कार्यक्रम सार्वजनिक गरेका थियौँ, यी सबै कार्यक्रमहरूको चाहिँ एउटा नै छ। मसँग ब्यागमा छोडेँ मैले, त्यो डायरी नै छ। त्यहाँभित्र के के कार्यक्रमहरू गर्ने, प्रशिक्षणदेखि लिएर गर्नुपर्ने, तपाईँहरूले के के कार्यक्रम गरेपछि मूल्याङ्कनका आधार भोलि पुरस्कृत गर्ने, जिल्लाहरूलाई हामीले प्रत्येक वर्ष गर्छौँ नि त केही केही उमा प्रतिनिधि सभाहरूमा त्यो गर्ने आधारहरू पनि छ। त्यही अन्तर्गतका धेरै कुराहरू त्यहाँ राखिदिएको छ, मूल्याङ्कनका आधारहरू र कार्यक्रम तालिकाहरू छ। त्यसले गर्दा त्यो पनि जिल्ला अध्यक्षज्यूले र आवश्यक पऱ्यो भने पालिका अध्यक्षज्यूलाई पनि काहीँ हामी उपलब्ध गरौँला होइन। त्यो धेरै ठुलो सङ्ख्यामा त छैन, तर पनि सङ्घीय कार्य समितिसँग सम्पर्क गर्नुभयो भने कमसेकम त्यहाँभित्र एउटा कार्यक्रमको सेड्युलहरू छ सबै। र अन्तमा तपाईँहरू जे साथीहरूले एउटा विश्वास गरेर अध्यक्षजीले पनि यो कार्यक्रममा आइदिनु भयो र कार्यक्रममा आउँदाखेरि अलिकति प्राविधिक कारणले ढिलो भए पनि यहाँसम्म आउन सकियो, साथीहरूसँग भेटघाट भयो। सङ्ख्या हेर्दाखेरि धेरै साथीहरू अलिक कमै जस्तो लाग्यो, जानकारीको पनि समस्या होला। त्यो पनि के छ भने अब छेडागाडमा कार्यक्रम गऱ्यो भने नारायणी मावि कार्की गाउँका साथीहरू अहिले साल त झर्नु खोज्नु भएको छ, पहिला सधैँभरि कम्प्लेन आउँथ्यो, झर्दैनन्। त्यो ठुलो विद्यालयका भए त्यहाँ अलि ठुल्ठुला नेताहरू भए झर्दैन भन्थे। यहाँ पनि फेरि करिब यो सदरमुकामकै विद्यालयबाट यहाँ आउन अप्ठ्यारो मान्ने, नजिकै साथीहरू अप्ठ्यारो मान्ने त्यस्तो खालको परिवेश होला। आशा म्याम त हुनुहुन्न जस्तो लाग्छ यहाँ होइन, आशा म्याम अस्ट्रेलियामा हुनुहुन्छ। अरू साथीहरू पनि जानकारी गराउनु भयो कि के कसो गर्नुभयो, सबै साथीहरूसँग भेटघाट हुन्थ्यो। र जे होस्, तपाईँहरूले सङ्गठनमा अहिले कुरा के हो भने तपाईँ जे जति कुरा गर्नुहोस्, सरकार हाम्रै छ तर हामी पीडित छौँ। तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, तपाईँले यही 2 पैसा तिरेको, 365 रुपियाँ तिरेको, त्यही लेबीका आधारमा बनेका सङ्गठन र तिनका नेताहरू नै लड्ने हो जति हामीले गाली गरे पनि।